12 छुटिएका समुदायलाई दलाल भनेपछि सिटिजन एक्सन पार्टीका अध्यक्षप्रति आक्रोश, सार्वजनिक माफी माग्न माग। पाक्योङ जिल्लामा भएको कार्यक्रममा सिटिजन एक्सन पार्टी क्याबका अध्यक्ष गणेश राईले 12वटा छुटिएका समुदायलाई दलाल भनेपछि ती समुदायका नेताहरूले कडा आपत्ति जनाएका छन्। गान्तोकमा पत्रकार सम्मेलन गर्दै उनीहरूले राईको टिप्पणीलाई अपमानजनक भन्दै सार्वजनिक माफी माग्न माग गरेका छन्। समुदायका प्रतिनिधिहरूले विगत दशकौंदेखि आदिवासी मान्यता, भाषा संरक्षण तथा संस्कृति जोगाउने अभियानमा आफूहरू सक्रिय रहेको बताए। पत्रकार सम्मेलनमा उनीहरूले आफ्ना बुबा, आमा, अग्रज तथा स्थानीय नेताहरूबाट संकलित तथ्याङ्क र फिल्ड अध्ययन मार्फत तयार पारेका विस्तृत ग्रिभेन्स विज्ञान प्रतिवेदन 4 खण्डमा संकलन गरी सामाजिक कल्याण विभाग हुँदै केन्द्र सरकारको जनजाति मामिला मन्त्रालयमा बुझाएको जानकारी गराए। आवश्यक परे प्रधानमन्त्री, गृहमन्त्री, जनजाति मामिला मन्त्रीदेखि राष्ट्रपतिसम्म आफ्नो प्रतिवेदन पेश गर्न तयार रहेको पनि स्पष्ट गरे। प्रवक्ताले 12 छुटिएका समुदायले संस्कृति जोगाउन सक्दैन भन्ने गणेश राईको दाबीलाई अस्वीकार गर्दै राई समुदायको विवाहमा तीन चुलो विधि तथा आफ्नै नातिनीको संस्कारमा गरिएको परम्परागत विधिहरूलाई उदाहरण प्रस्तुत गरे। उनले भने, हामी जन्मदेखि मृत्युसम्म भाषा, संस्कृति, वेशभूषा, परम्परा र रीतिरिवाज सन्तानलाई सिकाउँदै आएका छौं। नेताहरूले 1996 देखि नै आफ्ना मातृभाषा विद्यालयमा पढाउन पहल गर्दै आएको, प्राथमिक कक्षादेखि पहिलो कक्षासम्मका पाठ्यपुस्तक तयार पारिएको र शिक्षकलाई तालिम दिएको उल्लेख गरे। प्रवक्ताले गणेश राईले हाम्रो भाषा र परम्परामा अध्ययन नगरी निराधार आरोप लगाउनु दुखद रहेको बताए। तपाईहरूलाई बताउन चाहन्छौ, गत 8 सेप्टेम्बरमा पाक्योङमा भएको पार्टी कार्यक्रममा क्याब अध्यक्ष गणेश राईले जातीय संगठन र राजनीतिक दलका नेताहरूलाई दलाल भन्दै उनीहरू सत्तारूढ एसकेएम सरकारसँग जोडिएका एजेन्ट मात्रै भएको आरोप लगाएका थिए। यस्तै अन्य अपडेटको निम्ति हेर्दै गर्नुहोस् सिक्किम रिभ्यू।